तेरो कुरा सुन्ने कोही भएन, अब नयाँ मान्छे भेटेको छैन कुरा सुनाउनलाई।
Yes, you are absolutely right in this time. यो त मेरो हित चित्त अनि पित्त मिल्ने मान्छे हो। एनी कस्ट होइन त स्वयम्वर?
ओइ स्वयम्वर, घर हिँड, हिँड भने खुर्क। यस्ताको गफ सुनेर भने यो पनि कस्तै हो नि।
त्यो छस् नि राम्रो माको। बल्ल आएर मेरो अनुमान चाहिँ सही निक्ल्यो। अब यो पटर पटर हाँडी घोप्टेसँग म कुस्ती खेल्दिनँ। तेरै दिदीबहिनीलाई कुकुर बिरालो जस्तो चुडाएर आँगनको डिलमा बसेर रमिता हेर्छु। Think it.
गीत गाउनु। फोकस उतै है।
वा मैया वा वा जिम्थाइ लाछि वा तेल कासा मिते न्यासा जिम्थाइ लाछि वा।
बेमान सर, म त कुर्या कुरै भएँ त।
अब तिम्रो कपाल लामो छ, कैँची छोटो छ। अब त्यो नाङ्गेजीलाई लामो त्यो कैँची लिएर आऊ भनेको थिएँ मैले है, ल्याउँदै होला क्या, पर्ख न। कसको फोन आयो फेरि? हेत्तेरी, बेला न कुबेला बज्ने होला। उफ। हेलो, के भयो, के भयो? फ्रस्ट्रेसन भयो, बिहे भएन, लभ मात्रै भयो, डिप लभ भएन। ल राख, अहिले मेरो यहाँ टाउको काट्नु छ। ए होइन होइन, कपाल काट्नु छ भनेको। राख त्यहाँ, राख है। ल बाई। वा मैया वा वा जिम्थाइ लाछि वा। के?
कहाँ, यसले त म काट्दिनँ, हुँदैन।
ए, तेरी म मिलाएर काटिदिन्छु।
कहाँ मिलाएर टाटे पाटे हुन्छ, कहाँ काट्यो भने?
म मिलाएर काटिदिन्छु भने खै।
कहाँ, यसले त म काट्दिनँ।
म बेमान।
बल्ल बल्ल ल्याएको कैँची, हेत्तेरी भागिहाल्यो नि।
त्यही त, अब यसले नकाटेपछि केले चाहिँ काट्ने होला त यसको कपाल?
बेमानजीले ग्यारेन्टी लिन्छु भनेपछि खुरुक्क काट्न सडेल।
अँ, म यसले काट्दिनँ। ओ नाङ्गेजी, कैँची ल्याउनु त कैँची।
तिनटा तिनटा देखाउनु त।
का नाङ्गेजी, राख, मैले बारेको।
तिनटा मात्रै, तिन पत्ती मात्रै।
राख न, कति ढिला गरेको।
ल, ल।
खायो, खायो। ल, राख।
ल।
ए, अब
काका, तपाईँको अरू केही काम छैन?
तेरी बेमानजी यहाँ ल।
ओ काका, के तालको मान्छे रहेछ।
आएर एकछिन हेर्नु बाल्नु छ भने मात्रै हो।
काका, ए काका।
के को काका काका भनेको सडेल। सलाम, सलाम, सलाम।
भनेर चाहिँ तँ कसैलाई नभन है। त्यो देउतीले जो भेट्यो त्यही मान्छेसँग जतिखेर पनि तेरै कुरो मात्रै चट चट काट्या सुन्या देख्या छ मैले।
हुन त हो, त्यो बाहिरबाट हेर्दा अर्कै छ, भित्रबाट हेर्दा अर्कै छ। त्यसलाई म त्यो घरमा बसेको खाएको धेरै रिस छ।
हो असत्य हो, त्यो कुरा त तैँले मलाई भन्नै परेन। त्यसको देखिस् असत्य, देखिस् त राम्रो भएर हिँडेको, टाठो बाठो भएको, कसैसँग बोल्या त्यो खानाकालै मनै परेन। त्यसलाई त जति
आनन्दसँग बसेको छ होइन?
नचाहिने कुरा नगर्नु है। कसले पठाएको छ तिम्रो बुढालाई जेलमा?
तिमीहरूले नपठाए कसले पठाउँछ त? मेरो बुढा जाँड, रक्सी, चुरोट केही खानुहुन्न।
अनि मेरो बुढाले चाहिँ खान्छन् त?
तस्करी कसरी गर्यो त?
कसरी गर्यो जेलमा गएर सोध।
नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्रकमल भन्छन् मलाई। त्यो पण्डितले पहिला पनि मलाई मन पराउँथ्यो र अहिले पनि मन पराउँछु, त्यति मात्र भनेको।
त्यो बासी भातेले अर्का श्रीमतीलाई मन पराउँछु भनेर पाइन्छ? अबदेखि आइन्दा त्यो बासी भाते तेरो वरिपरि र मेरो घरको छेउछाउमा देखेँ भने त्यो बासी भातेलाई च्वाट्टै काटिदिन्छु। तेरो र त्यो पण्डितको प्रेम पुराण एक अध्याय खिचिसकेको रहेछ मोबाइलमा, हेरि पनि सकेँ मैले, के बुझौँ म?
हो, उसले मलाई सानो हुँदा पनि मन पराउँथ्यो र अहिले पनि मन पराउँछु भनेको।
भने च्वाट्टै काट्छु।
ए, भनेपछि तपाईँ मान्छे पनि काट्नुहुन्छ?
होइन हजुर, काट्दिनँ, काट्दिनँ।
झुट नबोल्नुहोस्, भर्खरै भन्नुभएको होइन, च्याट्टै काट्छु भनेर। कसलाई? श्रीमतीलाई?
पोस्टिङ अस्थायी, जागिर थायी, रिस उठेपछि आँखा देख्दैन यो भट्टराई। याद आयो कि? ए, भित्र गएर चप्पा चप्पा छान।
के चप्पा चप्पा खोज्ने सर?
नआत्तिनुहोस् न, हाम्रो योभन्दा अगाडि पनि भेट भइसकेको छ। पोस्टिङ अस्थायी, जागिर थायी, रिस उठेपछि आँखा देख्दैन यो भट्टराई। ए जा, भित्र गएर चप्पा चप्पा छान।
के चप्पा चप्पा खोज्ने सर?
भेटेपछि त म देखाइहाल्छु।
पण्डितले मेरो बुढीको पछि लाग्या लागे गर्यो, त्यसलाई काट्छु भने हजुर मैले।
पण्डित तपाईँको श्रीमतीको पछि लाग्यो भने कानुन उसको पछि लाग्छ, तर कानुनलाई व्यवस्था गरेर तपाईँले हत्या गर्नु पर्ने। त्यही काट्ने।
होइन नि सर, उहाँले त रिसाले मात्र भन्नुभएको।
अनि रिसमै काट्नुभयो भने?
अनि रिसमै उहाँले काट्नुभयो भने?
काट्दिनँ नि हजुर, काट्दिनँ। आजको दिनसम्म एउटा कुखुरा त काटेको छैन हजुर मैले।
तपाईँलाई मैले यहाँभन्दा पनि पहिला कहीँ भेटेको छु। पोस्टिङ अस्थायी, जागिर थायी। झुट नबोल्नुहोस् न, भर्खरै भन्नुभएको होइन चट्टै काट्छु भनेर। कसलाई काट्ने? बुढीलाई?
बुढीलाई होइन हजुर, एउटा पण्डितले मेरो बुढीको पिछा गरेर साह्रै दुःख दियो, त्यसलाई काट्छु भने हो सर।
तपाईँको बुढीलाई पण्डितले पिछा गर्यो भने कानुनले त्यसलाई पिछा गर्छ।
र मैले काट्छु भने हो सर।
तपाईँको बुढीलाई कसैले पिछा गर्यो भने त्यसलाई कानुनले पिछा गर्छ, त्यसको वास्ता।
ए बुढा, यो पुलिसहरूले हाम्रो घर किन खानतलासी गरेको? तिमीसँग छत्ता पल्टाउने दिमाग छ भनेको होइन? लु पल्टाउ त।
हेलो माननीयज्यू नमस्कार। हेर्नुहोस् न, मेरो घरमा प्रहरी आएर पुरै खानतलास गरिरहेका छन्। के हो कसो हो हजुरले यसो बुझेर कुरा मिलाइदिनुहोस् न हजुर। हजुर ए दिने? हस् हजुर, म दिन्छु। सर एकचोटि कुरा गर्नुहोस् न।
ड्युटीमा म न कसैलाई फोन गर्छु न कसैको फोन उठाउँछु। पोस्टिङ अस्थायी, जागिर थायी, रिस उठेपछि आँखा देख्दैन यो भट्टराई।
सर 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 सर, यो फेला पर्यो सर।
हतकडी लगा।
हस् सर, हस् सर।
लौ हतकडी लगा, किन नि?
गाँजा तस्कर गर्ने।
भित्र यस्तो फेला पर्यो सर।
गाँजा? ए हतकडी लगा।
हस् सर।
लौ हतकडी चाहिँ किन नि?
गाँजा तस्कर गर्ने।
छैन नि सर, मैले गाँजा तस्कर गरेको छैन। होइन होइन होइन, मैले होइन, गाँजा तस्करी गरेको छैन नि सर मैले।
अनि यो कसरी आयो? के मैले ल्याएर राख्थेँ?
सर, उहाँले त अहिलेसम्म चुरोट पनि खाएको थाहा छैन, गाँजा पनि खाएको थाहा छैन, अनि गाँजा तस्करी चाहिँ कसरी गर्न सक्यो होला त?
मासु नखाने मान्छेले मासु बेच्दैन, सुन नलाउने मान्छेले सुन बेच्दैन। उहाँले गाँजा नखाए पनि अरूले त गाँजा खान्छ। गाँजा? ए हतकडी लगा।
हस् सर।
लौ किन हतकडी?
गाँजा तस्करी गर्ने।
कहाँबाट गर्नु सर? मैले गाँजा तस्करी गरेकै छैन सर, मैले होइन सर।
अनि के यो मैले ल्याएर यहाँ राखेँ? गाँजा? ए हतकडी लगा।
हस् सर।
लौ किन हतकडी सर?
गाँजा तस्करी गर्ने।
मैले तस्करी गरेको छैन सर, मैले कहाँबाट तस्करी गर्नु, यो मैले गरेको होइन सर।
अनि यो कसले ल्यायो त? के मैले ल्याएँ?
सर, मेरो बुढाले अहिलेसम्म चुरोट गाँजा केही पनि खानु भएको छैन, अनि उहाँले कसरी गाँजा तस्करी गर्नु सक्नुहुन्छ त?
मासु नखाने मान्छेले मासु बेच्दैन, सुन नलाउने मान्छेले सुन बेच्दैन। उहाँले गाँजा नखाए पनि अरूले त गाँजा खान्छ नि, होइन?
सर उहाँले नखाए पनि।
सर प्लिज मेरो बुढालाई छोडिदिनु। सर प्लिज
आउनु लगाइदिएको।
छोडिदिनु न सर मेरो बुढालाई।
आँखाले नदेखेसम्म त्यत्तिकै चोर दोष लाउने होइन। गाँजा कसले घरभित्र लिएर आएर राखेर त ल सोध।
गाँजा कसले घरमा राख्यो?
ओइ, बिना पैसा खमा गाड्नु पर्यो भन्छस् कि भन्दैन? कसले भित्र राखे?
गाँजा कसले घरमा लिएर राख्यो?
मैले।
कहाँ समाएको? पण्डितले समाउनु पाप लाग्छ कि?
ए, पण्डितले समात्यो भने पाप लाग्छ?
हो त।
त्यो झगडा बिच्ने घर गाँजा कसले राखे?